के उयोहरू ल्याइदियो त सिरानीहरू।
होइन, त्यहाँ उयोबाट रोकिहाल्यो, सबै रोकिहाल्यो।
र सबैले अनसन उठाइदिनुपर्छ भनेर उहाँहरूले आह्वान गर्नुभएको थियो है। तर हाम्रो अध्यक्षको अनसन चाहिँ प्योरली अन मेडिकल ग्राउन्ड उठाएको हो, उहाँ उठ्नु मान्नु नै भएको थिएन।
भोलिको रणनीति के हुन्छ? अब अध्यक्षज्यू त्यहाँ हुनुहुन्छ, त्यहाँ जुन प्रकारले त्यो मञ्च छ त्यतिकै पडिरहेको छ। अब तपाईँहरूले कुनै रणनीति बनाउनु भएको होला?
होइन, अब रणनीति त अब अनसन त अब अहिले बस्ने छैन है। अध्यक्षले यहाँबाट के गर्नुहुन्छ, अहिलेसम्म अनसन तोड्नु भएको छैन।
उहाँको स्वास्थ्यको के कस्तो छ अलिकति?
स्वास्थ्य एकदमै नाजुकै छ, क्रिटिकल छ।
हामीले सुन्यौँ उहाँलाई सिलगढी रेफर गर्ने कुराहरू पनि सुनिँदैछ, के कति सत्य हो?
रेफर गरिनु सक्छ उहाँलाई। हामी best of the best treatment दिनुको लागि यहाँबाट बाहिरै लानु चाहँदैछौँ।
जुन प्रकारले यो अफवाह भइरहेको छ नि कि तपाईँहरूको आजको यो जुन वार्ता भएर यो अनसन अथवा उहाँले यहाँ मेडिकल चेकअपको निम्ति ल्याएको, उहाँहरूलाई के भन्नुहुन्छ?
त्यो होइन, त्यो केही पनि अफवाह केही पनि होइन, प्योरली अन मेडिकल ग्राउन्ड हो।
त्यस प्रकार अफवाह फैलाउनेलाई के भन्न चाहनुहुन्छ?